गुरुमा, लाइभ वने।
दे भन्ते। सबैलाई स्वागत छ क्लासमा। आज हाम्रो क्लास सुरु गरौँ।
गुरुमा वन्दना।
सुखी जुइमा। अस्ति हामीले यो अभ्यास 5 गरेका थियौँ। अभ्यास 5 मा नेपाली भाषामा अनुवाद गर्नुहोस् भनेर हामीले 8 नम्बरसम्म गरिसक्यौँ है। आज 9 नम्बर। 9 नम्बरमा यहाँ हेर्नुहोस् है। सेट्ठी कम्पमानो धनशोकेन पच्चुपट्ठापेतुं असक्कोन्तो तथेव पति। अब यसलाई चाहिँ नेपाली भाषामा हामीले अनुवाद गर्नु पर्यो है। सेट्ठी, सेट्ठी भनेको यो सेठलाई भनेको, महाजनहरूलाई, धनी व्यक्तिहरूलाई सेट्ठी भन्छ है। कम्पमानो रे, तल दिइरहेछ के छ, थरथर काँप्ने अथवा काँप्ने भन्ने पनि पुग्छ। काँप्नुलाई कम्पमान भन्छ। अनि धन शोकेन अरे, धन भनेको त धन भयो, शोक भनेको पनि शोक है, शोक उत्पन्न हुनु शोक। अनि सतिं भनेको स्मृति अथवा होस राख्नु, होसलाई चाहिँ सति स्मृति भनेर भन्छ। त्यसपछि के छ, पच्चुपट्ठापेतुं। पच्चुपट्ठापेतुं भनेको यहाँ दिइराखेको छ, स्मृति राख्ने, फेरि बनाउनको निम्ति याद गर्ने रे है, स्मृति राख्ने। अनि असक्कोन्तो, असक्कोन्तो भनेको के होला? असक्कोन्तो भनेको नसक्नु है, सक्नुलाई सक्कोन्त भन्छ, असक्कोन्त भनेपछि नसक्नु, नसकेर। तथेव, तथेवमा चाहिँ सन्धि छुट्याउनु पर्यो। सन्धि छुट्याउँदाखेरि तथेव भनेको तत्थ एव हुन्छ है, तत्थ एव। पति, पति भनेको खस्नु, पततिबाट आएको। यो पति भनेपछि यो चाहिँ अतीत कालमा छ, भूतकालमा छ। पति भनेको खस्नु, अब खस्यो अथवा ढल्यो भन्न पनि मिल्छ यो। अब यसलाई अर्थ दिएर हेर्नुहोस् त एकजनाले, एकजनाले अर्थ दिएर हेर्नुहोस् न यसलाई। सेठी भनेको सेठ भयो है।
थरथर काँप्ने।
धनवान मला, धनवान, धन
धन भनेको धन भयो, शोक भनेको यो शोक उत्पन्न हुनु नि। अब धन सम्पत्ति नाश भयो भने शोक हुन्छ नि।
ए, धन सम्पत्ति नाश, धनको शोक।
धन शोक भनेको यो धन सम्पत्ति नाश भयो भने मान्छेहरूलाई मनमा शोक उत्पन्न हुन्छ, पीडा हुन्छ, त्यसलाई चाहिँ यहाँ धन शोक भनेको छ।
सेठ धन सम्पत्ति नाश भएर के नाश भयो?
कम्पमानो भनेको काँप्नु।
ए,
कम्पमानो, थरथर काँप्नु।
कम्पमानो भनेको
थरथर काँप्नु।
सती।
सती भनेको स्मृति नि, होस राख्नु।
होस राख्नु।
होस राख्नु।
स्मृति।
ए।
अनि पच्चुपट्ठापेतुं भनेको राख्नु, अघि त्यहाँ दिइरहेछ है, शब्दार्थमा दिइरहेछ। आयो?
आएन।
आएन?
आएन। बनाउनु।
अब सेठीलाई सेठ नै भन्ने नि है। सेठ कम्पमानो, कम्पित भएर है, सेठ कम्पित भएर धन शोकेन, धनको शोकले है, सतिं स्मृति, सतिंलाई स्मृति, पच्चुपट्ठापेतुं राख्न है, पच्चुपट्ठापेतुं राख्न, असक्कोन्तो नसकेर भनेपछि सतिं पच्चुपट्ठापेतुं असक्कोन्तो, स्मृति राख्न नसकेर। अनि तथेव भनेको अघि सन्धि छुट्याउँदा तथ एव, तथ एव भनेको त्यही ठाउँमा, त्यही नै भन्नु पर्यो।
तथ
त्यही नै पति, पति भनेको खस्नु।
नै
अब मान्छे चाहिँ के भन्नु पर्यो? ढल्यो भन्नु पर्यो नि हैन। पति खसे अथवा ढले भयो। सेठ कम्पित भएर धनशोकले स्मृति राख्न नसकेर त्यही नै खसे अथवा ढले,
ढल्यो, त्यही नै ढल्यो।
त्यही ढलेको है। पति चाहिँ यो अतीतकाल भूतकालमा छ।
कम्पित भएर धनुषले
ठिकै छ।
स्मृति राख्न नसकेर
ए
तिमीले राख्न नसकेर त्यही नै ढल्यो।
त्यही नै ढले भयो है। र अब 10 नम्बर एउटा बाँकी छ। एकच्चो पुग्गलो नीचे कुले पच्चा जाटो होती है। अनि सोच होती, सोच होती बहुवा बाटो काणो वा कुनी वा भनेर छ। अङ्गुत्तर निकायबाट आएको है। एकच्चो भनेको के हो? एकच्च भनेको यहाँ छ कुनै रे है, शब्दार्थमा दिइरहेछ। एकच्च भनेको कुनै, पुग्गलो भनेको त पुद्गल अथवा व्यक्ति, कुनै व्यक्ति। निचे भनेको निज है, कुले भनेको कुल, निज कुलमा। पच्चा जाट भनेको के छ यहाँ? जन्म भएको रे, जन्म लिनु। होटी चाहिँ हुन्छ भयो। सोच होटी, यहाँ डट डट दिइरहेछ, बिचको कुराहरू धेरै भएको छ है। बहुवा बाधो, बहुवा बाधो भनेको धेरै रोगी, धेरै प्रकारको रोग भएको। यहाँ बहुवा बाधा भनेको धेरै प्रकारको रोग भएको। अनि चाहिँ अर्को के छ? काणो। काणो भनेको एउटा आँखा चाहिँ अन्धो भएको, एउटा आँखाले नदेख्ने, एउटा आँखाले नदेख्ने व्यक्तिलाई काणो भन्छ। अनि कुनी भनेको चाहिँ यो हात टेढो भएको रे, हात सिधा राख्न नसक्ने, हात बाङ्गिएको मान्छेलाई कुनी भन्छ, हात बाङ्गिएको है। अब यो थाहा भयो भने त अब यहाँ गर्न सक्छ नि। अब एकजनाले भन्नुहोस् त, एकचो पुग्गलो, पहिला यो एक सेन्टेन्स पहिला नेपालीमा भन्नु पर्यो। एकजनाले भनेर हेर्नु, यो सजिलो छ।
कुनै पुद्गल नीच कुलमा जन्म भएको हुन्छ।
स्कुलमा जन्म भएको। धेरै प्रकारको रोगी आँखाले देख्ने।
जन्म भएको होटी हुन्छ है, पचाजाटो होटी जन्म भएको हुन्छ अथवा जन्म लिन्छ। अनि सोच, अघि भनिरहेकोले भन्नुहोस् त, एकचो पुगलो कुनै
कुनै व्यक्ति नीच कुलमा जन्म भएर
जन्म भएको हुन्छ। यहाँसम्म पहिला भन्ने, पचाजाटो होती जन्म भएको हुन्छ
धेरै प्रकारको रोगी भएको हुन्छ। ए नीच कुलमा जन्म भएको हुन्छ।
अथवा जन्म हुन्छ, जन्म हुन्छ,
अनि धेरै प्रकारको रोगी, एउटा आँखाले नदेख्ने, हात पनि बाङ्गो भएको, हात पनि बाङ्गो
हात पनि बाङ्गिएको है, हात पनि बाङ्गिएको हुन्छ।
बाङ्गिएको हुन्छ।
कुनै पुद्गल निज कुलमा जन्म भएको हुन्छ। अनि सोच भन्ने छ नि, सोच भनेको ऊ, सो भनेको ऊ, ऊ चाहिँ बहुवा भाडो रोग धेरै भएको पनि, सोच होटी बहुवा भाडो छ है। सो ऊ बहुवा भाडो च रोग धेरै भएको, रोग पनि धेरै भएको है, रोग पनि धेरै भएको।
रोग धेरै धेरै भएको,
अनि त्यसपछि के हुन्छ?
धेरै प्रकार
काणोवा, काणोवा भनेपछि एक आँखाले नदेख्ने पनि है, एक आँखाले नदेख्ने पनि।
नदेख्ने, नदेख्ने पनि,
अनि कुनिवा, कुनिवा भनेको हात टेढो भएको पनि अथवा हात बाङ्गिएको पनि, हात बाङ्गिएको पनि होटी हुन्छ।
हात बाङ्गो बाङ्गिएको, बाङ्गी।
गुरुमा,
हजुर,
यो एक आँखा नदेख्नेलाई कानो भन्दा राख्दा नि हुन्छ होला। अब एउटा आँखा नदेख्नेलाई कानो भन्ने भयो, दुईटालाई अन्धो हुन्छ नि।
अन्डो अन्डो।
हुन्छ, यहाँ चाहिँ मैले यो तल त्यो शब्दार्थमा चाहिँ एउटा आँखा अन्धो भनेर लेखिराखेकोले त्यो भनेको काणो भने पनि हुन्छ होइन?
के अरे
हुन्छ, कानो भने एउटा आँखा नदेख्ने।
हुन्छ, डाइरेक्ट लेखे पनि एउटा आँखा नदेख्ने।
पुटगल निस्कमा जन्मेको हुन्छ।
रोग पनि धेरै भएको, काणो पनि र हात बाङ्गिएको पनि घोटी हुन्छ।
रोगी एउटा।
भयो है,
भयो।
भयो। यो चाहिँ अब हामीले अस्तिको बाँकी भएको यो अभ्यास 5 मा नेपाली भाषामा अनुवाद गर्न बाँकी भएको भयो। आज चाहिँ नेपाली भाषाबाट पालि भाषामा अनुवाद गर्ने, मिल्ने ठाउँमा सन्धि प्रयोग गरी पालि भाषामा अनुवाद गर्नुहोस् रे। सन्धि चाहिँ पछि गरौँला, पहिला ऊ गरौँ। पालीमा कसरी गर्ने अब यो हेर्नुहोस् है। 1 नम्बरमा के छ? दुष्टगामिनी महाराजाले अनुराधापुरमा रत्नमाली चैत्य बनाउन दिनुभयो रे। अब दुष्टगामिनी भनेको त नाम भइहाल्यो, यो दुष्टगामिनी नै हुन्छ। महाराजालाई पाली भाषामा महाराजा नै भन्छ हैन। अनुराधापुरमा, अनुराधापुर भनेको पनि यो नाम भयो, ठाउँको नाम भयो। अब अनुराधापुरमा भनेपछि चाहिँ कुन चाहिँ विभक्ति युज गर्ने?
सप्तमी।
सप्तमी विभक्ति युज गर्नु पर्दाखेरि के हुन्छ त?
अनुराधापुरी।
अनुराधपुरे।
अनुराधापुरे हुन्छ है। अनि रत्नमाली चैत्य रे, रत्नमाली भनेको त यो नाम भयो, पाली भाषामा रत्नमाली भनेर भन्छ है, तल दिइराखेको छ जस्तो।
रत्नमाली चैत।
रत्नमाली भनेको रत्नमाली चैत्य हैन, रत्नमाली चैत्य। अनि के छ त क्रिया चाहिँ बनाउन दिनुभयो, राजाले बनाउन दिएको। बनाउन दिनुलाई के भन्ने पाली भाषामा?
कारेसी।
कारेसी, कारापेसी दुइटै हुन्छ है। ल अब त्यसो भए त अब अर्थ दिन सक्नुभयो। के अरे पाली भाषामा अनुवाद गर्नुहोस् त।
म भन्छु है गुरुमा।
दुष्टगामिनी महाराजो
अनुराधा
महाराजा हुन्छ है।
महाराजा अनुराधपुरे
अँ
रत्नमाली
रतनमाली चेतियङ कारापेसी।
कारापेसी, कारेसी, कारापेसी है, मिल्यो, भयो है।
भयो।
दुष्टगामिनी महाराजा अनुराधापुरे रतनमाली चेतियङ कारापेसी। ल 2 नम्बर हेरौँ। पाँचौं जोर्ज महाराजाले आफ्नो छोरा एडवर्ड कुमारलाई लङ्कामा पठाए। पाँचौंलाई यहाँ ब्राकेटमा अर्थ दिइरहेछ पञ्चम रे है। को भन्ने यहाँ जोर्ज, जोर्ज भनेको नाम भयो, नामलाई जस्ताको तस्तै राख्नु परिहाल्यो हामीले। जोर्ज महाराजालाई महाराजा नै भन्नु पर्यो हैन। आफ्नो छोरा भन्नलाई पाली भाषामा के भन्ने?
अटनो पुटो।
अट्टनो पुत्तो।
अतनो पुत्तो है। तर आफ्नो छोरालाई छ है, लाई चाहिँ कहाँ पठाएको त? लङ्कामा पठाएको। भनेपछि यो आफ्नो छोरामा कुन चाहिँ विभक्ति राख्ने त भन्दाखेरि
द्वितीय।
द्वितीया।
द्वितीय विभक्ति राख्नु पर्यो। अनि उसको छोरा को पर्यो भन्दाखेरि एडवर्ड कुमार। अब एडवर्ड भनेको त नाम भइहाल्यो। अब कुमारलाई भनेपछि यहाँ पनि कुन विभक्ति राख्ने त?
द्वितीया।
द्वितीय।
द्वितीय विभक्ति राख्ने। अनि लङ्कामा पठाए, लङ्कामा चाहिँ कुन विभक्ति राख्ने नि?
यो सप्तमी।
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 सप्तमी। पठाएको कहाँ पर्यो त?
लङ्का।
लङ्का।
लङ्कामा है। लङ्कामा पठाए भन्नलाई हामी चाहिँ लङ्कामा नै भन्छौँ, तर यो चाहिँ जाने ठाउँ कहाँ पर्यो? लङ्का पर्यो नि।
हजुर।
द्वितीय विभक्ति राख्ने यस्तो ठाउँमा है। मा भन्ने अर्थ दिए पनि यो यसमा चाहिँ द्वितीय विभक्ति हुन्छ।
कम गर्ने होला होइन गुरुमा?
लङ्का द्वीपङ भन्ने द्वीप शब्द राखिदिनुहोस् न।
औँ राख्नु पर्यो।
लङ्का भनेको द्वीप भयो नि होइन? द्वीप भनेकोले लङ्का द्वीप भनेर लङ्का द्वीपङ गरिदिने, लङ्कङ नगरिकन।
ए
लङ्का चाहिँ यो ठाउँको नाउँ भएकोले हामी लङ्का द्वीपङ भनेर भनौँ न यसलाई। अनि पठाउनुलाई के भन्छ? पठाउनुलाई पाली
पेसेती पठायो।
पेसेसी।
पेसेसी।
पेसेती है, पठाउनुलाई पेसेती। अब यहाँ चाहिँ कुन विभाग कुन कालमा छ भने अतीत कालमा छ। अतीत कालमा भएपछि
पेसेसी।
पेसेसी। ल एकजनाले भन्नुहोस् त यो पाँचौँ 2 नम्बरलाई।
पञ्चमी जोर्ज महाराजा अट्टनो पुट्टं कुमारं लङ्का दीपं पेसेसी।
यहाँ पञ्चमलाई चाहिँ पञ्चमो बनाउनु पर्छ है। जोर्ज महाराज भनेको यो पुल्लिङ्गमा छ हैन, प्रथम विभक्ति छ, पुल्लिङ्ग छ, त्यसकारण पञ्चमो गरिदिने,
ए
पुटङ
पञ्चमो, यसरी पञ्चमो गरिदिने है। ल त्यसपछि 3 नम्बर जाउँ।
पञ्चम।
देवानम पिय तिस्स राजा लङ्कामा राज्य गरिरहेको बेला। लङ्कामा राज्य गरिरहनेको भन्दाखेरि देवानम पिय तिस्स राजा। अनि यसले यहाँ गरिरहेको बेला भनेर यहाँ आएको छ, यसले समय देखाइराखेको छ। यस्तो ठाउँमा चाहिँ यहाँ पछाडि चाहिँ अर्कै कुरा छ फेरि। अशोकाधिराजको छोरा महेन्द्र स्थविरले लङ्कामा आएर बुद्ध शासन स्थापना के अरे गर्न दिनुभयो अरे। नेवारीमा के छ यो?
होमवर्क गर्ने। तिम्रो होमवर्क गर्दै पढेर।
स्थापना, बुद्ध शासन स्थापना गर्न दिनुभयो अरे। अब यहाँ चाहिँ महेन्द्र स्थविरले लङ्कामा आउनु भएर बुद्ध शासन स्थापना गर्न दिनुभयो भनेपछि कुन बेला भन्दाखेरि देवानम पियतिस्स राजाले लङ्कामा राज्य गरिरहेको बेला। अब यहाँ दुई भाग छ। अब यहाँ कसरी गर्ने? देवानम पियतिस्स राजालाई के भन्नु पर्यो?
देवा।
देवानम पियतिस्स राजा नै भन्नु पर्यो हैन। अनि लङ्कामा राज्य गरिरहेको भनेपछि लङ्कालाई के, लङ्कामालाई यहाँ चाहिँ कुन विभक्ति राख्ने त?
लङ्कामा सप्तमी।
यहाँ सप्तमी राख्नु पर्छ है।
सप्तमी।
सप्तमी राख्दाखेरि के हुन्छ?
लङ्का ढिपे।
लङ्काधिपति।
लङ्काधिपे भयो। राज्य गर्यो, राज्यलाई के भन्छ? रजङ भन्छ है। गरिरहेको बेला गर्नुलाई के भन्छ? करोन्त है, करोन्त भन्छ। अनि त्यसपछि अशोकाधिराजको भनेपछि कुन विभक्ति राख्ने? को छ?
षठी।
छठी विभक्ति के हुन्छ त?
अशोकाधिराजस्य।
अशोकाधि
राजस्व।
राजस्व। तर राजा शब्दमा चाहिँ यहाँ चतुर्थीमा हेर्नुहोस् त,
षष्ठी ए राजिनो।
चतुर्थी छठीमा रन्यो छ, राजिनो छ, राजस्व भन्ने छैन है। यो राज शब्दको रूप चलाउँदाखेरि चतुर्थीमा के हुन्छ? राजिनो अथवा रन्यो हो।
ए।
अनि महेन्द्र स्थविरले के भन्ने त?
पुट्ट पनि छ नि गुरुमा।
पुट्ट छ, छोरा महेन्द्र स्थविरले भनेपछि पुट्ट भयो। महेन्द्रलाई पालि भाषामा महिन्द, द्रलाई द गर्ने, महिन्द भयो है। स्थविरलाई चाहिँ के भन्ने? थेर हैन। अनि लङ्कामा आउनु भएर भन्नलाई
लङ्का दीपं आगन्त्वा।
लङ्कादीपं आगन्त्वा हुन्छ। अनि बुद्ध शासनलाई चाहिँ बुद्ध शासन नै भन्ने। स्थापना गर्न दिनुभयो, कसले स्थापना गर्न दिएको नि त्यो?
देवानम राजा।
देवानम पिय तिस्स राजाले है। अब स्थापना गर्नुलाई के भन्छ यहाँ? स्थापना गर्न लगाउनु भनेको पतिठापेसी रे। देख्नुभयो है, पतिठापेसी यहाँ छ। अब भनेपछि स्थापना गर्न दिने व्यक्ति चाहिँ को पर्यो? देवानम पिय तिस्स राजा है। अनि यो राजाले के गरिरहे? लङ्कामा राज्य गरिरहेको भनेपछि राज्य गर्ने व्यक्ति को पर्यो त?
देवानन्द।
देवान।
देवानम पिय तिस्स राजा नै भयो है। अनि यो स्थापना गर्न कसलाई दिएको त भन्दाखेरि अशोक महाराजको छोरा महेन्द्र स्थविरलाई। अब यहाँ ले भनेर दिए तापनि यसको अर्थ के हुन्छ त? लाई भन्ने अर्थ हुन्छ। कसलाई बुद्ध शासन स्थापना गर्ने ऊ दिएको त, अनुमति दिएको भन्दाखेरि अरूलाई होइन, अशोक महाराजको छोरा महेन्द्र स्थविरलाई है। अब यहाँ ले भनेर राखिराखे पनि यो चाहिँ लाईको अर्थमा हुन्छ। लङ्कामा आएर बुद्ध शासन स्थापना गर्न दिनुभयो भनेपछि यो अशोक देवानम्पिय तिस्सो राजा त देवानम्पिय तिस्सो राजा है, यहाँ तिस्सो गरिदिने, दुईटा अलग अलग शब्द बनाउँदाखेरि देवानम्पिय तिस्सो राजा। लङ्कामा भनेको लङ्काधिपे अघि भनिसक्यो। राज्य गरिरहेको बेला भनेको रज्जङ, राज्य गर्नुलाई रज्जङ, गरिरहेको बेला भन्नलाई करोन्तो भन्नुपर्छ। किन करोन्तो भनेर लेखेको भन्दाखेरि यो राजा भन्ने शब्द प्रथम विभक्ति छ, पुल्लिङ्ग छ, त्यसकारण यो राज्य गर्ने व्यक्ति पनि यो राजा नै भएकोले यहाँ करोन्तो भनेर राख्नुपर्छ है। अनि अशोकाधिराजको भनेपछि यहाँ त षष्ठी विभक्ति राख्नु पर्यो। अशोकाधिराजिनो, यहाँ छ नि अघि जुन राजिनो है, राजिनो, त्यसकारण अशोकाधिराजिनो। छोरा महेन्द्र स्थविरले भने पनि यहाँ अघि द्वितीय विभक्ति राख्नुपर्छ भनेपछि के हुन्छ? पुट्टं महिन्द थेरं। महिन्दं थेरं, महिन्दं गर्नु पर्यो। पुट्टं महिन्दं थेरं। अनि लङ्कामा आएर, आउनु भएर भनेपछि लङ्कादीपं आगन्त्वा, यो भन्नु भइसक्यो है। लङ्कादीपं आगन्त्वा बुद्ध शासनं, अर्को के छ? स्थापना गर्नुलाई पतिठापेसी भयो, भयो है। ल अर्को नम्बर पतिठापेसी यहाँ दिइरहेछ नि, तल शब्दार्थमा दिइरहेछ पतिठापेसी भयो है। ल 4 नम्बर हेरौँ। राजाहरूको हुकुम अनुसार बनाइराखेको धेरै विहार र चैत्य यहाँ छ। यहाँ भनेको लङ्कामा छ रे। राजाहरूको हुकुम, हुकुमलाई के भन्ने? आणा है, हुकुम आणा, हुकुम अनुसार भनेपछि यसमा चाहिँ आणाय भनेर गर्ने तृतीय विभक्ति, हुकुम अनुसार आनाय है। अब राजाहरूको छ यहाँ फेरि बहुवचन छ, कुन चाहिँ विभक्ति? षष्ठी विभक्ति भनेपछि षष्ठी विभक्तिमा के छ बहुवचनमा?
राजुनं,
राजुनं, राजानं अथवा रन्यं, यो तिनटामा एउटा जुनसुकै प्रयोग गरे पनि हुन्छ है। राजानं भने पनि हुन्छ, राजुनं भने पनि हुन्छ। हुकुम अनुसार बनाइराखेको धेरै विहार र चैत्य बनाउनुलाई के भन्छ?
बनाउन लगाएको चाहिँ कारापेटी।
हुकुम अनुसार बनाएको भनेपछि बनाउन लगाएकै भयो यो। राजाहरूको हुकुम अनुसार बनाइराखेको भनेपछि राजाहरूले त्यो विहार बनाउन लगाएको भनेपछि कारापेन्ता है। अनि धेरै विहार छ रे त्यहाँ, धेरैलाई पालि भाषामा के भन्ने?
बहु
है। धेरै पछाडि के छ? विहार छ हैन। विहारलाई के भन्ने?
विहार नै
विहार नै भन्छ। अब कुन चाहिँ विभक्ति राख्ने? धेरै विहार र चैत्य छ भनेपछि बहुवचन राख्ने यसलाई हैन। धेरै विहारहरू भन्नु पर्यो नि, विहार एउटा मात्रै होइन, धेरै छ। त्यसकारण विहारा भनेपछि बहु भनेर हुलाई दीर्घ गर्नुपर्छ। बहु विहारा च, चैत्यलाई चाहिँ के भन्ने? चैत्यलाई पालि भाषामा के भन्छ? चेतीय भन्छ है। चैत्यलाई पालि भाषामा चेतीय भन्छ। अब चेतीय भन्ने शब्द चाहिँ नपुंसकलिङ्ग हुन्छ। यो चेतीय शब्द नपुंसकलिङ्ग हुन्छ। अब चैत्य पनि एउटा मात्र होइन होला, धेरै विहार र चैत्यहरू छ त्यहाँ, बहुवचन हुनु पर्यो धेरै होइन। अब के गर्ने चेतीयलाई?
चेती।
चेतियानी, चित्तानी जस्तै है, चित्तानी जस्तै चेतियानी। यहाँ भनेपछि के भन्ने? इथ भन्छ पालि भाषामा, इथ है। अब यहाँ ब्राकेटमा फेरि लङ्कामा छ, लङ्कामालाई अघि भने जस्तै लङ्का दीपे, यहाँलाई चाहिँ इथ भन्ने, लङ्कामालाई ब्राकेटमै राखिदिने, लङ्का दीपे। छ भन्नलाई के भन्ने?
अठी।
अठी है। अठी भन्ने शब्दको एक वचन बहुवचन दुवै अर्थ पनि लिन मिल्छ। अब यहाँ बिहार पनि एउटा मात्र होइन, धेरै छ। चैत्य पनि एउटा चैत्य मात्र होइन, धेरै छ। त्यसकारण छन् भन्न पनि मिल्छ। अब छ भने पनि अथि अथवा सन्ति भन्न पनि मिल्छ
इध अठी।
भयो है, सन्ति भनेर राख्न पनि मिल्छ यहाँ। अब एकजनाले भन्नुहोस् त।
राजानं आनाय
कारापेता।
कारामिन्ता।
कारापेन्ता।
कारापेता।
कारामिन्ता बहुविहारा च।
चेतियाना।
बहु विहारा च।
विहारा च।
चेतियानी च।
चेतियानी।
इथ अथवा एथ भने पनि हुन्छ।
इध।
लङ्कादीपे
अथि।
सन्ति अथवा अथि, अथि अथवा सन्ति। अथिलाई बहुवचन एक वचन कहिलेकाहीँ दुवै ठाउँमा प्रयोग गर्न मिल्छ।
सन्धि।
ल, यो 4 नम्बर भयो। अब 5 नम्बर, बुद्ध कपिलवस्तुमा आफ्ना नातेदारहरूले बनाइदिएको बिहारमा केही महिनासम्म बस्नुभयो। अब बुद्धलाई के भन्ने?
भगवान।
बुद्धलाई बुद्धो नै भने पनि हुन्छ है, बुद्धलाई बुद्धो। अनि कपिलवस्तु भन्नलाई पालि भाषामा के भन्ने रे?
कपिलवत्थु।
कपिलवट्ठु, तल शब्दार्थमा छ है। कपिलवस्तुलाई पालि भाषामा कपिलवट्ठु भन्छ। अब कपिलवस्तुमा भनेपछि कुन विभक्ति राख्ने त?
सप्तमी।
सप्तमी विभक्ति राख्दाखेरि के हुन्छ?
ए मिन्स।
कपिलवट्ठुस्मिङ भन्न मिल्छ है, कपिलवट्ठुस्मिङ। आफ्ना
कपिल वठे।
वठे हुँदैन, यो उकारान्त छ।
ए।
अकारान्तमा भयो हुन्थ्यो है। यो कपिलवट्ठु भनेपछि यो पुरुषसँग मिल्दैन, बुद्धसँग मिल्दैन।
मिङ नै चाहियो हुन्छ।
कपिलवट्ठु भनेपछि कुन चाहिँ लिङ्ग पर्यो हेर्नु पर्यो। कपिलवट्ठु अघिसँग मिल्छ, अघि होइन, के भन्छ यो शब्द एउटा छ नि,
यो
अघि होइन, के भन्छ, यागुसँग मिल्छ कि भिक्षुसँग?
गरुसँग मिल्छ हो। गरु शब्द।
गरु। कपिलवट्ठु।
कपिलवट्ठु।
उकारसँग मिल्छ।
कपिलवट्ठु भनेको पुल्लिङ्ग, पुल्लिङ्ग नपुंसक लिङ्ग भनेर दिएछ। यो ऊ भिक्षुसँग मिल्छ। भिक्षु, भिक्षु शब्दको सप्तमीमा कुन छ? भिक्षुस्मिङ, भिक्षुमी छ होइन, त्यसकारण कपिलवट्ठुस्मिङ है। आफ्ना नातेदारहरू रे,
अत्तनो।
आफ्नो भनेपछि अत्तनो, नातेदारहरूले बनाइदिएको भनेपछि
बन्ध, बन्ध हो, नातेदारको बन्ध हो।
बन्ध, बन्धु हुन्छ होइन। अब नातेदारहरू भनेपछि यहाँ बहुवचन, नातेदारहरूले बनाइदिएको भनेपछि ञातिहि भन्ने चाहिँ प्रयोग गर्नुपर्छ। ञातिहि कारापेन्ते बनाइदिएको। अनि के छ? विहार छ। विहारमा भनेपछि विहारे। अनि केही महिनासम्म बस्नुभयो भनेपछि केही महिनासम्म, केही भन्नलाई यहाँ देखाइराखेको छ कतिपय। महिनालाई चाहिँ के भन्छ?
मासे।
मासे।
मास भन्छ है। केही महिनासम्म भनेपछि कतिपयं मासं भनेर द्वितीय विभक्ति प्रयोग गर्ने। कतिपयं मासं। अनि बस्नुभयो भन्नलाई
विहरि।
विहरि, यो के भन्छ अतीतकालमा विहरि। ल भन्नुहोस् त एकजनाले।
बुद्धो कपिलवत्थुस्मिं अत्तनो ञातीहि कारापेन्ते विहारे कतिपयं मासं विहारि।
विहरि, विहारी होइन, विहरि है।
हरि।
विहार भन्न चाहिँ आ हुन्छ, अब बस्नुलाई विहरति भन्छ नि, त्यसकारण विहरि हुन्छ। ल त्यसपछि अब अर्को नम्बर जाउँ, 6 नम्बर।
केही पनि।
धर्माशोक राजाले अनागतमा प्रत्यन्त देशमा बुद्ध शासन राम्ररी स्थापना गर्नेछ भनी जान्नुभयो है। अब यो प्रत्यन्त देशमा बुद्ध शासन राम्ररी स्थापना गर्नेछ भन्ने, यो स्थापना गर्ने व्यक्ति को हो?
राजा।
धर्माशोक राजा।
धर्माशोक राजा है, अशोक महाराजलाई भनेको यो धर्माशोक राजा।
धर्माशोक। ए।
अब यो जान्नुभयो भनेको सङ्गायना गर्ने भन्तेहरूले जानेको यो।
ए।
मेरो बुकमा बुझ्नुभयो भनेर लेखेको छ गुरुमा।
बुझ्नुभयो पनि हुन्छ, बुझ्नुभयो अथवा जान्नुभयो है।
एउटै हो नि होइन?
ल धर्माशोक राजा, धर्माशोकलाई अब पालि यो संस्कृतीकरण गरिरहेछ, यसलाई पालि भाषामा भन्नुपर्दा धम्माशोक भन्ने है, धम्माशोको राजा।
सोको।
अनि स पनि अर्को स लेख्ने, यो स होइन, अर्को स लेख्ने पालि भाषामा, धम्माशोको राजा।
सोको।
अनागतमा भनेको यो भविष्यमा, पालि भाषामा के भने? अनागतमा भन्नलाई के भन्ने?
अनागते पनि भन्दा हुन्छ।
अनागते, अनागते है।
अनागते।
प्रत्यन्त देश रे, प्रत्यन्त देशलाई यहाँ दिइरहेछ जस्तो छ, अब अस्ति गइसकेको छ। प्रत्यन्त देशलाई के भन्छ? प्रत्यन्त भनेको पालि भाषामा पच्चन्त भनेर लेख्छ, च दुईटा पच्चन्त है।
सन्त।
प्रत्यन्त देश पच्चन्त यहाँ छ, पच्चन्ती मेसुमा यो पच्चन्त छ नि, यो पच्चन्तलाई प्रत्यन्त भनेर भन्छ। पच्चन्त देशलाई रज्ज पनि भनिन्छ, त्यसकारण प्रत्यन्त देशमा भनेपछि पच्चन्ते रज्जे
राज्य।
भयो है। पच्चन्ते के हुन्छ अरे? रज्जे।
राज्य।
अनि के छ? बुद्ध शासन, बुद्ध शासनलाई त बुद्ध शासनं नै भन्नु पर्यो। राम्ररी स्थापना गर्नु रे, के भन्छ राम्ररी स्थापना गर्नुलाई?
शासन राम्रै।
देखिरहेछ? स्थापना गर्नुलाई के भन्छ रे?
पतिथा।
पट्टि थापे।
पटिठापेटी, पटिठै स्थापना गर्ने छ भनेपछि भविष्यकालमा छ है, त्यसकारण पटिठही सती, हामीलाई चाहिने चाहिँ पतिठही सती भनेर चाहिन्छ। यो इति चाहिँदैन, पछाडिको इति अहिलेलाई चाहिँदैन।
पति।
पतिठही सती त्यो स्थापना गर्ने छ भन्नलाई है। अब त्यहाँ राम्ररी भन्ने शब्द पनि छ नि, छैन? राम्ररी भनेपछि त सु भन्ने शब्द प्रयोग गरिदिने, जोडिदिने। त्यो पतिठही सतीमा सु शब्द, सु अक्षर त्यो जोड्दाखेरि चाहिँ सुपतिठही सती है, के हुन्छ अरे? सुपति ठही सती हुन्छ
सती।
है। अब त्यसपछि के छ? भनी भन्ने छ। यो भनीलाई चाहिँ यहाँ यो इति यहाँ जोडी, अहिले पछाडि इति जोडिरहेको छ। यो भनीलाई चाहिँ यो इति जोड्ने भनेपछि यो राम्ररी स्थापना गर्नेछ भनी भन्ने यो चारवटा शब्द यहाँ राम्ररी स्थापना गर्नेछ भनी भन्नेलाई चाहिँ हामीले के गर्नु पर्यो त? सुपति ठही सती ति भनेर गर्नु पर्यो
सती।
है। अगाडि सु राखिदिने, यो अहिले मैले हाइलाइट गरिरहेछ नि यहाँ, सुपति ठही सती ति भनेपछि यो राम्ररी स्थापना गर्नेछ भनीसम्म जाने, सुपति ठही सती ति जान्नुभयो। जान्नुलाई के भन्छ?
जानी।
जानी भनेर दिइरहेको छ है, जानी।
तल चाहिँ थाहा लगायो भनेर दिइरहेछ फेरि।
जानी।
थाहा लगायो भनेरलाई जानुभयो भन्ने पनि हुने। ल अब यसलाई भन्नुहोस् त एकजनाले, यो 6 नम्बर।
धर्माशोको राजा अनागते
पच्चन्ते बुद्ध शासन सुप्रतिष्ठा सती जानी।
रज्जे
जानी। धम्माशोको गरिदिने है, धम्माशोको राजा अनागते पचन्ते देशे, ए पचन्ते देशे गरे पचन्ते रज्जे गरिदिएछ है मैले। पचन्ते रज्जे बुद्ध शासन
त्यहाँ राख्नु।
ल भयो, भन्नुहोस् त फेरि अघि काट्यो है। धम्माशोको भन्ने है, धम्मा धर्माशोको होइन, धम्मा म डबल गरिदिने, म डबल गरेर धम्माशोको राजा अनागते पचन्ते रज्जे अथवा रथे बुद्ध शासनं सुपतिठहि सतीति जानी।
जानी।
भयो है। अब 7 नम्बर, आफ्नो मालिक, मालिक भनेको स्वामी, अधिराजको श्रीपेश लगाउने हेर्न धेरै राजाहरू अनि के छ एकत्रित हुन आए। आफ्नोलाई के भन्ने? आफ्नो त धेरै गइरहेछ है यहाँ, आफ्नो भनेको अतनो भयो। आफ्नो मालिकलाई चाहिँ यहाँ ब्राकेटमा स्वामी भनेर दिइरहेछ, पालि भाषामा सामी। यो स्वामीलाई चाहिँ पालि भाषामा सामी, मालिक भनेको सामी भयो है। अधिराजलाई चाहिँ अधिराजाबाट आएको भयो, अधिराजा भनेपछि यहाँ को भनेपछि कुन चाहिँ विभक्ति है, छठी विभक्ति प्रयोग गर्ने भनेपछि के हुन्छ? अत्तनो
सामी।
मालिकको भन्नलाई के भन्ने?
सामी।
सामिनो है, सामिनो नै हुन्छ। अधिराजालाई छठी विभक्तिमा के हुन्छ? राजिनो।
अधिराजिनो।
अधिराजिनो है, अधिराजिनो। अनि त्यसपछि के छ? श्रीपेश लगाउनु रे। श्रीपेश लगाउनुलाई त्यहाँ के भनिरहेछ?
किरीट धारण।
किरीट धारण, किरीट धारणं भन्नु पर्यो हैन। अनि हेर्न, हेर्नुलाई के भन्छ? यहाँ दिइरहेको छैन, छैन। हेर्नु ओलोकेतुङ भनेर प्रयोग गर्ने हेर्नलाई है। हेर्न भन्ने शब्द छ यहाँ ओलो, ओलोकेतुङ। ओलोकेतुङ है। ओ ओ अ आ इ ई ए ओ छ नि,
ओ हजुर,
ओ ओ स्वर राख्ने, ओ लो केतुङ है।
ओलो।
अनि ओ होइन, ओ भन्छ।
ओ अ आ इ को।
ओलो।
अ आ इ ई को ओ, ओलोकेतुं। धेरै राजाहरू रे, धेरै भन्नलाई के भन्ने?
बहु राजानो।
बहु राजानो है। अनि जम्मा हुनु या एकत्रित हुन आए रे। एकत्रित हुनुलाई चाहिँ सन्निपतति भन्छ है। अब यहाँ चाहिँ हुन आए भनेपछि यहाँनिर के भन्छ, भूतकालमा छ,
पद्धति।
अतीतकालमा छ भनेपछि पालि भाषामा के भन्नु होला?
सन्निपातेसि।
सन्निपातेसि भनेपछि एकत्रित गराएको भयो।
ए।
अब आफै एकत्रित हुन आएको, जम्मा हुन आएको भनेपछि सन्निपतिंसु भन्ने है। अतीतकालमा राख्नु पर्यो सन्निपतिंसु। ल अब एकजनाले भनेर हेर्नुहोस् त।
अत्तनो सामिनो अधिराजा
अधिराजिनो।
राजिनो।
केतुं बहु राजानो सन्निपतिंसु।
सन्निपतिंसु, न डबल छ है, सन्निपतिंसु। श्रीपेच लगाउने भनेको यहाँ किरीट धारणं।
धारणं।
ओलोकेतुं।
ओलोकेतुं।
बहु राजानो सन्निपतिंसु।
सु।
ल, अब त्यसपछि अर्को नम्बर हेरौँ।
पतिंसु।
पतिंसु, पा होइन, प, प मात्रै है, पतिंसु।
पतिंसु।
सन्निपतिंसु।
पतिंसु।
अनि अब 8 नम्बर हेरौँ। सबै राजाहरूको आफ्नो मरणपछि आआफ्ना छोराहरूलाई आआफ्नो सिंहासनमा राख्ने मन हुन्छ। सबै राजाहरूको यो मन हुन्छ भनेको इच्छा हुन्छ भनेको है। के इच्छा हुन्छ भन्दाखेरि आआफ्नो छोराहरूलाई आआफ्नो सिंहासन, यो राज सिंहासनमा राख्ने इच्छा हुन्छ अरे। कहिले भन्दाखेरि आफ्नो मृत्युपछि, मरणपछि।
मरणपछि।
अब सबै राजाहरूको भनेपछि
सब्बं राजानं। सब्बं राजानं।
सबलाई पनि हामीले राजानंसँगैको विभक्ति राख्नु पर्यो।
ए।
के हुन्छ अनि? राजानंमा छठी विभक्ति राख्नुभयो है, बहुवचन भनेपछि अब सबैलाई पनि छठी बहुवचन नै राख्नु पर्यो। के हुन्छ होला छठी बहुवचनमा?
सब्बि,
सब्बेसं हुन्छ है। सब्बेसं, सब्बेसं राजानं। आफ्नो भनेपछि अत्तनो, यो त थाहा भइसकेको कुरा। मरणपछि भन्नलाई यहाँ दिइराखेको छ। के छ?
अच्चयेन।
अच्चयेन है, अत्तनो अच्चयेन, आफ्नो मरणपछि। आआफ्ना छोराहरूलाई रे। अब आआफ्ना भन्नलाई
अत्तनो।
अत्तनो, अत्तनो।
अच्चयेन।
मरणपछि।
अत्तनो, अत्तनो हुन्छ। आआफ्नो है। आआफ्नो के त भन्दाखेरि छोराहरूलाई, छोराहरूलाई भनेपछि कुन चाहिँ विभक्ति राख्ने?
द्वितीया।
द्वितीया बहुवचन।
द्वितीया बहुवचन के राख्ने त? के हुन्छ त?
पुत्ते।
पुत्तानं।
पुत्ता।
पुत्ते है। द्वितीया बहुवचन राख्दाखेरि के हुन्छ? पुत्ते हुन्छ।
बहुवचन।
अत्तनो, अत्तनो, पुत्ते, आआफ्नो, के भन्छ, छोराहरूलाई। अनि आआफ्नो सिंहासनमा भनेको त्यो सम्बन्धित सम्बन्धित सिंहासन भनेको सके सके भन्ने प्रयोग गर्ने। यहाँ माथि गइसकेको छ है, अस्ति एकचोटि यहाँ सके सके भन्ने शब्द आएको थियो नि।
यो 4 नम्बरमा।
सके सके रज्जे भने जस्तै अब यहाँ चाहिँ रज्जको ठाउँमा के राख्ने पर्यो त? सिंहासन। त्यसकारण सके सके सिंहासने। सिंहासनलाई पालि भाषामा सिंहासन भन्छ यहाँ। त्यसकारण सके सके सिंहासने। अनि यो अतनो अतनो पुट्टानं, ए सरी, पुट्टानं रे, पुट्टे, सके सके सिंहासने राख्ने, राख्नुलाई के भन्छ?
थपेटु, थपेटु।
थपेटुङ। अब यहाँ चाहिँ हामी थपेटुङ मात्र प्रयोग नगरिकन अगाडि जस्तै के छ त, प्रतिस्थापन गर्ने भन्ने जुन शब्द छ नि, थपेटुङ मात्र नगरिकन पतिट्ठापेटुङ भन्ने यो शब्द प्रयोग गरौँ है। प्रतिष्ठित गर्ने, त्यो सिंहासनमा प्रतिष्ठित गर्ने भन्ने अर्थमा। भन्नुको अर्थ त राजा बनाउने इच्छा हुन्छ भन्ने नि यो, होइन? पतिट्ठापेटुङ। अनि इच्छा हुन्छ, मन हुन्छ भनेको नै के हो त? इच्छा हुनुभयो। इच्छा हुनुलाई पालि भाषामा के भन्छ?
इच्छेतुङ।
मन हुन्छ, इच्छा हुन्छ भन्नलाई इच्छति भन्छ। अब यहाँ एकवचन कि बहुवचन?
बहुवचन।
त्यसो भए त हाम्रो यो सबै राजाहरूकोमा हाम्रो यो छठी विभक्ति प्रयोग गर्न मिल्दैन। इच्छा कसको हो?
राजाहरूको।
राजाहरूको भनेपछि कुन चाहिँ विभक्ति प्रयोग गर्नु पर्यो?
चतुर्थी गुरुमा।
इच्छा गर्ने को पर्यो?
राजा।
राजा।
राजा नि, होइन? कर्ता भयो नि त। कर्तामा चाहिँ के हुन्छ? प्रथम विभक्ति हुनुपर्छ। यो सबै राजाहरूको भनेको यो छठी विभक्ति भएन यहाँ है। यो वाक्यमा इच्छा कसको भएको त? राजाहरूको भएको नि इच्छा। भनेपछि यो को भनेर यहाँ जुन विभक्ति राखिरहेछ नि, यो कोलाई हेरेर हामीले छठी विभक्ति यहाँ प्रयोग गर्न मिल्दैन। अब यो हाम्रो अघि गल्ती भएको। अब सबै राजाहरूको इच्छा गर्ने व्यक्ति त राजा भयो, त्यसकारण के लेख्नु पर्यो?
सब्बं राजा।
राजा, यहाँ बहुवचन छ फेरि, होइन?
राजिनो।
राजिनो गर्नु भएन, चतुर्थी छठी भएन। यो इच्छा गर्ने को पर्यो? राजा भनेपछि कर्ता भयो नि, कर्तामा चाहिँ कुन विभक्ति युज गर्छ?
प्रथम।
प्रथममा।
प्रथमा विभक्ति युज गर्नु पर्यो। प्रथम विभक्ति युज गर्दा के हुन्छ?
राजानो।
राजानो हुन्छ है। राजानो भयो। अनि राजानो जस्तै अब राजा एकजना मात्र होइन, सबै भनेको छ नि। यो सबै भन्ने शब्दलाई पालि भाषामा सब्ब भन्छ। सब्ब भनेपछि राजानोको सँग मिल्ने गरिकन सब्बलाई कुन चाहिँ राख्ने? सब्बे, होइन? बहुवचनमा सब्बे हुन्छ। सब्बे राजानो।
राजानो।
सब्बे राजानो।
अत्तनो।
ल भन्नुहोस् त अब एकजनाले।
सब्बे राजानो अत्तनो
अत्तयेन
अत्तनो अत्तनो पुत्ते
अत्तनो अत्तनो पुत्ते, सके सके सिंहासने
प्रतिष्ठापे।
स्थापेतुं
सिंहासने प्रतिष्ठातुं इच्छति।
इच्छन्ति।
इच्छन्ति।
पुत्ते सके सकी, सके सकी सिंहासने प्रतिष्ठातुं इच्छति।
पतिट्ठापेतुं होइन गुरुमा?
थापेतुं हो।
पतिट्ठापेतुं इच्छन्ति।
हजुर।
इच्छति, इच्छति।
इच्छन्ति।
सब्बे राजानो अच्चयेनो अत्तनो अत्तनो पुत्ते सके सकी सिंहासने प्रतिष्ठातुं इच्छति, इच्छति।
इच्छन्ति।
के भएछ? एकजना राजाले आफ्नो देशमा गाउँ र सहर परीक्षण गर्दै गइरहेको बेला धेरै नोकरहरू आएर उहाँको पछि पछि तपाईँहरूको किताबमा गइरहेछ होला हैन?
गइरहेको।
पछि पछि
गइरहेको बेला छ,
हँ?
गइरहेको बेला छ मेरो।
गइरहेको।
हैन, यो अन्तमा के छ लास्टमा
गइरहेको।
पछि पछि गइरहेको।
नोकर, धेरै नोकरहरू आएर उहाँको पछि पछि
ए, पछि पछि गइरहे हो।
गइरहे।
गइरह्यो।
रहे।
तर नेपालीमा चाहिँ के छ भने ल्युल्यु वनाचन भनेपछि यो वर्तमान कालमा छ, त्यसकारण मैले यहाँ जान्छन् भनेर लेखिदिएको। पछि पछि लाग्छन् भन्नु पर्ला
पछि पछि लाग्छन्।
है। वर्तमान कालमा जे होस् त्यो जानुलाई नै भनेको पछि पछि जान्छन् अथवा पछि पछि लाग्छन्। अब कुन चाहिँ मिल्छ तपाईँहरू नेपालीमा?
लाग्छन्, लाग्छन्। वर्तमान गइरहे पनि हुन्थ्यो।
वर्तमान कालमा हुनुपर्छ यो, पछि ल्युल्यु वनाचन वर्तमान कालमा दिइरहेछ है नेवारीमा।
पछि पछि गइरहे त्यही मिल्छ होइन गुरुमा? गइरहे नै मिल्छ।
पछि पछि गइरहे, तर गइरहे भनेर अतीत कालमा राख्ला भनेर मैले त्यो गरिदिएको है।
पासेन भयो।
अतीत कालमा चाहिँ होइन, यो वर्तमान काल हुनुपर्छ यो। अब एकजना राजाले आफ्नो देशमा गाउँ र सहरमा परीक्षण गर्दै गइरहेको बेला, यो परीक्षण गर्दै जाने को भन्दा चाहिँ एकजना राजा कहाँ भन्दाखेरि उसको आफ्नो देशमा गाउँ र सहरलाई परीक्षण गरेको।
ए ए देशमा
अनि त्यो बेलामा के भएछ, उसको धेरै नोकरहरू रे, नोकरलाई सेवक भनेर भन्छ है, नोकरहरू आएर उहाँको भनेको त्यो राजाको पछि पछि गइरहे। पछि पछि जानुलाई के भन्छ?
पछि पछि।
अस्ति गइसक्यो यो। पछि पछि जानुलाई के भन्छ? अनुगच्छति भन्छ है। पछि पछि जानुलाई अनुगच्छति।
अच्छा,
अब पछि पछि जाने चाहिँ धेरै नोकरहरू भयो, धेरै नोकरहरूलाई के भन्ने?
बहु
सेवक।
सेवक।
सेवका है, बहु
सेवक।
सेवका।
सेवका भनेपछि अनुगच्छन्ति गर्नु पर्यो हैन। पछि पछि गइरहे, अनुगच्छन्ति, बहु सेवका अनुगच्छन्ति।
अनुगच्छन्।
आएर भनेपछि आगन्त्वा, बहु सेवका आगन्त्वा। टङ भनेको यो राजा, टङ अनुगच्छन्ति, राजाको पछि पछि जानु। टङ भनेर द्वितीय विभक्ति राख्नुपर्छ, यो को भनेर छट्टी हुँदैन यहाँ, टङ अनुगच्छन्ति। अब कुन बेला गएको त, कहिले गएको त यो नोकरहरू राजाको पछि पछि भन्दाखेरि यो राजा आफ्नो देशमा गाउँ र सहर परीक्षण गर्दै गइरहेको बेला। यस्तो अवस्थामा यो परीक्षण गर्ने व्यक्ति राजा, यो कर्ता हो। यो कर्तामा सप्तमी विभक्ति प्रयोग गर्नुपर्छ। यो कर्ता भनेर यहाँ प्रथम विभक्ति प्रयोग गर्न मिल्दैन, किनभने मूल वाक्य यहाँ पछाडिको छ। यो नोकरहरू पछि गएको कहिले भनेर सोध्यो भने यो राजाले देशमा यो गाउँ सहर घुमिरहेको बेला, परीक्षण गरिरहेको बेला भन्ने यो समय किटान गरेर देखाएको छ। यस्तो अवस्थामा यो कर्तामा यहाँ चाहिँ सप्तमी विभक्ति अनि उसको क्रिया भनेको यो परीक्षण गरिरहनु, यसमा पनि सप्तमी विभक्ति त्यो प्रयोग गर्नुपर्छ। भनेपछि अब एकजना राजालाई सप्तमी विभक्ति प्रयोग गर्दा के हुन्छ त?
एकस्मिन् राजस्मिन्।
एकस्मिन्, एकजना है, एकस्मिन् राजालाई सप्तमी विभक्तिमा के हुन्छ? राजस्मिन् छ? छ है, ल मिल्छ।
ल गुरुमा।
एकस्मिन् राजस्मिन्, रन्ये राजिनी राजम्मी राजस्मिन्। अनि त्यसपछि के छ? आफ्नो भन्नलाई सबलाई थाहा भइसक्यो, अतनो। देशमा भन्नलाई
रथी।
देशं।
रज्जे है, देशलाई रज्जे अथवा रठे हुन्छ, रठे पनि हुन्छ। अनि आफ्नो देशमा गाउँ र सहरलाई परीक्षण गरेको भनेपछि गाउँ पनि सहर पनि दुवै, गामञ्च अनि
राज्य गाम गाम
ग्राम
गाम
सहरलाई के भन्ने?
नगरञ्च।
नगरञ्च, गामञ्च नगरञ्च। परीक्षण गर्नुलाई के भन्ने?
परीक्षण।
अस्ति गइसक्यो, अस्तिकोमा
नगरञ्च परिचय।
उपपरिखतो भन्ने शब्द छ यहाँ। यो शब्द हामीले प्रयोग गर्ने, उपपरिखतो भन्ने शब्दलाई प्रयोग गर्दाखेरि यहाँ सप्तमी विभक्ति राख्नु पर्यो। यसकारण चाहिँ उपपरिखन्ते,
परिखन्ते।
परीक्षण गरिरहेको बेला उपपरिखन्ते,
परिखन्ते।
उप परिखन्ते।
क आदि ख होइन गुरुमा?
होइन, प दुईटा, उप प, प दुईटा अलग अलग, उप परिखन्ते, खमा चाहिँ क आदि ख, यो माथिको शब्द छ नि, यो शब्द, यो शब्द
त्यो हुनु।
उप
उपपरिखन्ते। अनि त्यसपछि के? धेरै नोकरहरू भनेपछि बहु सेवका आगन्त्वा टङ अनुगच्छन्ति। ल फेरि एकचोटि भन्नुहोस् त एकजनाले,
सेवका।
एकजनाले भन्नुहोस् त।
एकस्मि राजस्मि अत्तनो रज्जे गामच नगरञ्च नगरञ्च उपपरिखन्ते बहुसेवका अनुगच्छन्ति।
हजुर, आगन्त्वा आएर छ नि यहाँ, आएरलाई आगन्त्वा टङ अनुगच्छन्ति।
गच्छन्ति,
भयो है। 10 नम्बर, कथा सुनिरहेका मानिसहरू राजाको सवारी भएको बेला गौरव राख्नको लागि उठे है। कथा सुनिरहेका भनेको यो उपदेश सुनिरहने व्यक्तिहरू भनेको यो कथा भन्नलाई यहाँ धम्म शब्द हामीले युज गरे पनि हुन्छ। कथा सुनिरहेका मानिसहरू गौरव राख्नको लागि उठे भनेपछि कुन बेला? राजा सवारी भएको बेला। अब के भन्ने? कथा सुनिरहेका भनेलाई कथा भन्ने शब्दलाई धम्म शब्द प्रयोग गर्ने। धम्मं
सुनन्ता,
सुनन्ता, धम्मं सुनन्ता। मानिसहरू भनेपछि त
मनुष्य,
मनुष्य। राजाको सवारी भएको बेला भनेको राजा आएको बेला भन्ने अर्थ भयो। अब यहाँ पनि के विभक्ति राख्नु पर्यो?
सप्तमी।
सप्तमी विभक्ति राख्नुहोस्। कसरी राख्ने त?
राजस्मि।
राजस्मि सवारी भएकोलाई आउनु, आएको बेला।
आगच्छन्ते।
राजस्मिङ आगच्छन्ते। अनि गौरव राख्नुलाई के भन्छ अरे? गौरवलाई गारव भनेर दिएको छ है। गारव, गारवङ राख्नुलाई ठपेटुङ भनेर दिइराखेको छ। गारवङ ठपेतुङ, गौरव राख्नको लागि। गारवङ ठपेतुङ। उठे, सबजना उठेछ है। उठेलाई के भन्ने त? उठ्नुलाई के भन्छ?
तिठसी, तिठती।
तिठतीलाई उठ्नु भन्छ है। तिठती उठ्नु। अब उठ्ने एकजना कि धेरै छ? धेरै छ भनेपछि बहुवचनमा राख्नु पर्यो।
तिठन्ति।
तिठन्ति। वर्तमान कालमा राख्ने भए त तिठन्ति। अतीत कालमा राख्ने भए तिठहिंसु भनेर राख्ने। तिठहिंसु। उठे भने अब यो के भन्छ अतीतकालको अर्थमा दिने हो भने तिठहिंसु। तिठतीको तित्थ छ नि, तिठमा हिंसु थपिदिने, तिठहिंसु। ल भन्नुहोस् त एकजनाले।
धम्म सुनन्ता मनुष्या राजस्मिं आगच्छन्ते गारव थपेतुं तिठन्ति या
तिठहिंसु। गारवं गर्नुपर्छ है, विभक्ति पनि हुनुपर्छ। अब धर्मलाई सुनिरहेको नि यहाँ, त्यसकारण धम्मं भनेर हुनुपर्छ। धम्मं सुनन्ता मनुष्या भनेर। गौरवलाई गारवं भनेर विभक्ति पनि राख्नुपर्छ। द्वितीय विभक्ति गारवं थपेतुं तिठहिंसु।
तिठन्ति
तिठहिंसु। उठ्छन् भन्यो भने तिठन्ति भयो। अब उठे भनेर अतीतकालको क्रिया लिने हो, अर्थ लिने हो भने चाहिँ तिठहिंसु। तिठहिंसु। नेवारीमा त अतीतकालमै छ, तिठहिंसु भनेर राख्नुहोस् है अतीतमा। ल यो चाहिँ हामीले के भन्छ पालि भाषामा अनुवाद गरेको भयो नेवारीमा। अब यहाँ सन्धि प्रयोग गरेको छैन। अब सन्धि चाहिँ कुन कुन ठाउँमा गर्न मिल्छ तपाईहरू गरेर हेर्नुहोस्, कहाँ कहाँ सन्धि गर्न मिल्छ जस्तो लाग्छ त्यहाँ चाहिँ हेर्नुहोस्। अघि चाहिँ यो हामीले एक ठाउँमा मात्रै सन्धि गरेको छ, यहाँ डाइरेक्ट दिइराखेको हुनाले यो पटिठयिसन्ति सतीति भन्ने यहाँ चाहिँ सन्धि छ, यहाँ बिचमा सुपटिठयिसति इति, त्यो दुईटालाई सन्धि गरेर पटिठयिसतीति भनी भइराखेको छ। अब तपाईँहरूले त्यो अघि अनुवाद गरेकोमा कहाँ कहाँ यसो गर्न मिल्छ जस्तो लाग्छ त्यहाँ सन्धि गरेर हेर्नुहोस् है। यो चाहिँ अभ्यास 5 भयो। अब यो शब्दार्थहरू पढ्नु पर्यो है। अब चाहिँ यो 26 नम्बरमा चाहिँ यो रूप चलाउने, यो रूप चलाउने चाहिँ धेरै बाँकी छैन। यहाँ रूप दुईटा चलाउनु छ, मन शब्द र अनि यो गो शब्द दुईटालाई रूप चलाउनु पर्छ, त्यो पनि कण्ठ गरिराख्नुपर्छ। अब मनो शब्दमा चाहिँ मन भन्ने शब्द पुल्लिङ्ग नपुंसकलिङ्ग दुईटा लिङ्गमा हुन्छ। मन शब्द हेर्दाखेरि चाहिँ यो चित्तसँग पनि मिल्छ तर पुरुषसँग पनि मिल्छ, यो दुईटा पुल्लिङ्ग नपुंसकलिङ्ग, तर अलिकति फरक छ, अलिकति यहाँ फरक भएको छ। मनो मना, यो पुरिसो पुरिसा अथवा बुद्धो बुद्धा जस्तै भयो है। मनो मना मनङ मने, यहाँसम्म चाहिँ बुद्धो बुद्धा बुद्धङ बुद्धेसँग मिल्छ। यहाँदेखि अलिकति नमिलेको, यहाँदेखि नमिलेको कहाँनिर भन्दाखेरि यो तृतीय विभक्तिमा मनेन मनेभि मनेहि, त्यसको साथसाथै यहाँ मनसा भन्ने शब्द बढेछ है, मनसा। चतुर्थी विभक्तिमा मनसो, पञ्चमी विभक्तिमा पनि मनसा, छठीमा मनसो, सप्तमीमा मनसी, यस्तो छ है। अनि यो मन शब्द भनेको त्यसकारण यो पुरुष जस्तो पनि होइन, यसको आफ्नै गण छ, मनोगण भनेर भन्छ, मनोगण। त्यसकारण यो बाँकी सबै यो बुद्धो बुद्धा बुद्धङ बुद्धे बुद्धेन बुद्धेहि बुद्धेभि त्योसँग मिल्छ, तर अलिकति यहाँ फरक छ। फरक भएको हुनाले यसको आफ्नै ग्रुप भयो, मनोगण भनेर भन्छ है, मनोगण। अब यो पढ्नुपर्छ। मनो मना मनङ मने मनसा मनेन मनेभि मनेहि मनसो मनस्स मनानं मनसा मना मनम्हा मनस्मा मनेभि मनेहि मनसो मनस्स मनानं मनसि मने मनम्हि मनस्मिं मनेसु। आलापनामा हे मन मना हे मना भनेर छ। यो चाहिँ पुल्लिङ्ग भयो। नपुंसकलिङ्गमा पनि यो प्रथम विभक्ति र द्वितीय विभक्ति मात्रै फरक हुन्छ, एउटा यो सम्बोधन आलापन भयो, बाँकी सबै यो तृतीय चतुर्थी पञ्चमी छठी सप्तमी चाहिँ यो पुल्लिङ्ग शब्दै हुन्छ। यहाँ चाहिँ यो नपुंसकलिङ्गमा प्रथम विभक्ति द्वितीय विभक्ति चाहिँ चित्त शब्दसँग मिल्छ, मनङ मना मनानि, द्वितीयमा पनि मनङ मने मनानि चित्तसँग मिल्छ है। बाँकी चाहिँ पुल्लिङ्ग यो मनसा मनेन मनेभि मनेहि मनसो मनस्स मनानं, यहाँ तल सबै त्यो जाने। यो चाहिँ मनोगण शब्द भन्छ। अब यो मनोगण शब्दको तीनवटा लक्षणहरू छन्। मनोगण हुनलाई लक्षण के के हो भनेर तल दिइराखेको छ। यो चाहिँ अब हामी अब आउने क्लासमा चाहिँ हामी पढौँ है। आजलाई चाहिँ समय सकिन लाग्यो, त्यसकारण बाँकी चाहिँ यो 26 मनोगण चाहिँ अब आउने क्लासमा पढौँ। आजलाई यति नै।
हस् गुरुमा। वन्दना गुरुमा।
सुखी होस्।
वन्दना गुरुमा।
गुरुमा वन्दना।
होस्।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
लिपा नापलाये। ए, सुखी जुइमा।
आज विमलज्ञान गुरुमाले परियत्ति कति क्लास हो यो?
7 क्लास।
7 कक्षा।
7 क्लास।
यो परियत्तिको भाषामा कसरी भन्छ?
सद्धम्म।
सम्बद्ध पालक उपाधि।
परियत्ति सद्धम्म।
परियत्ति सद्धम्म पालक।
परियत्ति सद्धम्म पालक।
उपाधि वर्ष भन्छ। ल, तपाईँहरू आज यो परियत्ति सद्धम्म पालक उपाधि वर्ष कक्षा 7 को पालि कक्षा पढ्नुभयो।
7 को सर।
7 को।
7 कक्षाको।
7 कक्षाको। र हाम्रो 77 साल असार 22 गते विमलञ्जन गुरुमाले हो आज सोमबारको दिनदेखि यो कक्षा सुरु भएको हो। र गुरुमाले यसरी निरन्तर रूपमा हप्ता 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 पछि क्लास लिएर सहयोग गरिराख्नु भएको छ। र विद्यार्थीले पनि अभिरुचिपूर्वक क्लासमा बसेर अध्ययन गरिराख्नु भएको छ। र यसको लागि अब विमलञ्जन गुरुमालाई, उहाँलाई कृतज्ञतासहित हामी सबैको तर्फबाट गुरुमालाई निरोगी, सुस्वास्थ्य, मङ्गल, दीर्घायु कामना गरौँ र साथसाथै यस्तै बुद्ध शासनिक कार्यमा अझ निरन्तरता लागिरहन सकोस् भन्ने हामी सबैको तर्फबाट उहाँलाई कृतज्ञता ज्ञापन गरौँ। र साथसाथै हामी यो पढिराख्नुभएका सबै, यो जुममा आएर पढिराख्नुभएका र फेसबुक लाइभबाट मार्फत पढिराख्नुभएका सबै विद्यार्थीहरूलाई पनि धेरै धेरै साधुवादसहित निरोगी, सुस्वास्थ्य, मङ्गल, दीर्घ कामना गरेँ। अब तपाईँहरू पनि पालि अरू अरू क्लासमा पनि तपाईँहरूको सक्रिय सहभागिताको लागि अनुरोध गर्न चाहन्छु। र तपाईँहरू परियत्ति अध्ययनको साथसाथै बिहान, बेलुकी, दिउँसो कुन कुन समयमा ध्यान गर्ने अनुकूल समय हुन्छ, त्यो ध्यानमा बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र म पनि अहिले यो क्लासपछि यो ध्यानको लागि म जान्छु। सबैलाई शुभकामना, मङ्गल कामना छ।
साधु, साधु, साधु।